रवि लामिछानेको प्रशंसा गरेर तपाईँ थाक्नु भएको छैन। अझ तपाईँकै भाषामा भन्नुपर्दा तपाईँको मुखराबिन्दुबाट रवि लामिछानेको प्रशंसा गरेर थाक्दैन, यसको पछाडि यसको रहस्य के छ अथवा स्वार्थ छ कि छैन, के छ यसमा? तपाईँ एमालेमा आबद्ध हुनुहुन्छ, एमाले पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन सत्ता गठबन्धन छ लगायतका पार्टीहरूको होइन, त्यो भएको कारणले तपाईँले रवि लामिछानेको गुणगान गाउनु भएको हो कि भन्ने मलाई चाहिँ शङ्काको सुविधा दिनुहुन्छ।
होइन, त्यसलाई म पूर्णतया अस्वीकार चाहिँ गर्दिनँ, तर अन्तिम सत्य त्यो पनि होइन। तपाईँले भने जस्तो बेनिफिट अफ डाउट सहित रविजीलाई काम गर्ने मौका दिउँ न भन्ने मेरो भनाइ हो। गगन थापाले हिजो भाषण गरे जस्तो अहिले छट्टुहरू आए भन्नुभएको छ, अनि उहाँ चाहिँ के कागभन्दा कोइली बाटो, कोइलीभन्दा फलाना बाटो भने जस्तो हो त गगन थापाजी? लकिरको फकिर भएर कुनै गन्तव्यविहीन यात्री जस्तो छटपटाइरहेको तपाईँले देखिरहनु भएको छ।
प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई बलिको बोका बनाएको हो।
होइन, अब काङ्ग्रेसले आफ्नो राजनीतिक परिपक्वता गुमाइसकेपछि जसरी भालुले डमरुको तालमा डमडम गरेर भालु नचाउँछ, त्यसै गरी नचाउँछन्।
अरू पार्टीभन्दा एमाले किन भिन्न छ? के एमाले चाहिँ दुधले नुहाएको पार्टी हो जस्तो लाग्छ तपाईँलाई?
होइन, आज गगन थापाले यो स्वरहरू मचाइरहँदा के गगन थापा योभन्दा अगाडि कुम्भकर्ण निन्द्रा सुत्नु भएको थियो? यो देशको राष्ट्रियता असुरक्षित हुँदा तपाईँहरूको ओठमा सुपर ग्लु लागेको थियो। आज रवि लामिछाने विरुद्ध आगो ओकल्नुको अर्थ के हो?
तर तपाईँलाई मान्छेले आरोप लगाउँछन् कि मान्छेले के भन्छन् भने पुन्य गौतम हावा, पुन्य गौतम चाहिँ तथ्यमा आधारित रहेर तथ्यमा टेकेर बोल्दैन, सानसानो कुरामा जे जे कुरामा पनि जे पाए त्यही बोल्दै हिँड्छ भनेर मान्छेले आरोप लगाउँछन्। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
ल मेरी बात झन् मेरो त विशेष चाहिँ तथ्यमा टेकेर सत्यको अन्वेषण गर्ने, फ्याक्ट फाइन्डिङ गर्ने छ। मलाई यस्तो लाग्छ कि सन्दीप लामिछानेको पतनको पछाडि यदि पतन हुन्छ भने सबभन्दा खुसी भारत हुनेछ।
टाइटल स्पोन्सर भकारी, सामानसँगै खुसी किन्नुहोस्। Digital partner Techsoft, hair oil partner Ginger hair tonic, media partner Parivesh Khabar.
नमस्कार, भकारी प्रेजेन्ट्स रियल कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अमर मजाकोटी। हामी आज रियल कुराको तेस्रो श्रृङ्खलामा छौँ। तेस्रो श्रृङ्खलामा रहँदै गर्दा आज हामीसँग हुनुहुन्छ एकदमै चिर परिचित व्यक्तित्व पुन्य गौतम। उहाँलाई नचिन्ने र उहाँको अन्तर्वार्ता नहेर्ने नसुन्ने सायदै कमै व्यक्तिहरू हुन सक्छन् होलान्। हामीले आज उहाँसँग विभिन्न राजनीतिक समसामयिक घटनाक्रम र उहाँको व्यक्तिगत विचार र विभिन्न विषयमा कुराकानी गरेका छौँ। हामीले उहाँलाई हाम्रो स्टुडियोमै निम्ताएका थियौँ, स्टुडियोमै बोलाएका थियौँ, तर उहाँको समय म्यानेज गर्न एकदमै गाह्रो, उहाँको समय छुट्याउन एकदमै गाह्रो। त्यसैले हामीले उहाँले भनेकै ठाउँमा उहाँकै लोकेसनमा गएर हामीले हाम्रो अन्तर्वार्ता सुट गरेका छौँ, अन्तर्वार्ता निर्माण गरेका छौँ, भिडियो निर्माण गरेका छौँ। एकदमै रमाइलो छ कार्यक्रम। तमाम व्यक्तिले उहाँलाई कसरी चिन्नुहुन्छ, कुन रूपमा चित्रण गर्नुहुन्छ त्यो सरोकारको विषय होइन, तर मैले उहाँलाई एउटा स्पष्ट वक्ता, एउटा बौद्धिक व्यक्तित्वको रूपमा चिन्ने गर्छु। त्यसैले हामीले उहाँसँग आजको कार्यक्रममा उहाँसँग अन्तर्वार्ता लिँदैछौँ। तपाईँले हाम्रो आजको यस कार्यक्रम हेरेर भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। आजको अन्तर्वार्ताको सुरुवात यहाँबाट सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदमै धन्यवाद अमरजी, तपाईँ मिडियाको क्षेत्रमा नयाँ केही गरिरहनु भएको छ, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद पुन्य सर।
Thank you. र अर्को कुरो, तपाईँलाई आज अलिकति कोराएँ, तपाईँसँग मेरो पुरानै मित्रता हो, त्यसको लागि I am so sorry भन्न चाहन्छु।
म करिब करिब एक घन्टा जति चाहिँ पर्खिनु पर्यो त्यहाँ होइन।
विभिन्न टेक्निकल कारणले।
अब कुनै कुरामा पर्सनल कामहरू हुन्छ, त्यसको लागि मैले तपाईँलाई माफी पनि दिइसकेँ है।
ठिक छ, ठिक छ, ल।
ओके, तपाईँले रवि लामिछाने विरुद्ध है पहिला तपाईँले हात धोएर लाग्नुभयो, आँखा चिम्लेर तपाईँले चाहिँ रवि लामिछानेको विरुद्धमा निकै बोल्नुभयो होइन। तर अहिले रवि लामिछानेको प्रशंसा गरेर तपाईँ थाक्नु भएको छैन। अझ तपाईँकै भाषामा भन्नुपर्दा तपाईँको मुखराबिन्दुबाट रवि लामिछानेको प्रशंसा गरेर मुखराबिन्दु थाक्दैन, यसको पछाडि यसको रहस्य के छ अथवा स्वार्थ छ कि छैन, के छ यसमा? तपाईँको
निस्वार्थ तरिकाले पुन्य गौतम बोल्छ भन्ने कुरो कमसेकम मलाई नजिकबाट चिन्ने जान्ने बुझ्नेहरूले थाहा पाएका छन्। पहिलो कुरो अमरजी म त्यो भन्छु। दोस्रो, रवि लामिछानेज्यूको बारेमा अहिले बदलिँदो परिवेश अनुसार नयाँ धारणा बनाउनु पर्ने आवश्यकता भयो। हामीले धेरै हेऱ्यौँ नि त। पहिलो कुरो त तपाईँहरूलाई मैले के जानकारी गराउनुपर्छ भने सुरुवाती चरणमा जतिखेर रवि लामिछानेजी स्ट्रगल गरिरहनु भएको थियो, चितवनमा थुनिनु भएको थियो, त्यतिखेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्य भएका मान्छे पनि बोल्न हिचकिचाउँथे। हामी नै हौँ त्यतिखेर मिडियामा आजभन्दा 5 वर्ष अगाडि बुलन्द आवाज गरेर रवि लामिछानेजीको रिहाईको लागि चितवनसम्म जाने मान्छे। मलाई फेरि अर्को कुरो पनि भन्नु छ, उहाँ त मेरो ब्लड रिलेसनभित्रको मान्छे हो, मेरो आमाको मावलीपट्टिको रिलेसन छ, त्यो अर्थमा पनि यसलाई महत्त्वपूर्ण जङ्क्चरको रूपमा तपाईँले लिन सक्नुहुन्छ। अर्को कुरा के हो भने फर the time being कसैलाई तपाईँले महानायक सम्झिनुहुन्छ, तर त्यसले धोका दियो, गडबडी गर्यो, त्यो बिग्रियो भने त्यसलाई सधैँभरि महानायकको मिथमा सधैँभरि बिरदावली गाउनुपर्छ भन्ने केही जरुरी छैन। र कुनै मान्छे समय परिवेश अनुसार बदलियो, हिजो उसको एउटा छवि थियो, आज नयाँ राम्रो छवि बन्यो भने त्यसलाई अस्वीकार गर्नुपर्ने, छिछि दूर दूर गर्नुपर्ने कारण केही पनि छैन। त्यसैले आज बदलिँदो समीकरण अनुसार नेकपा एमाले सहितको गठबन्धन सरकारमा रविजी deputy prime minister, home minister हुनुहुन्छ। गगन थापाहरूले जुन ढङ्गले अस्वाभाविक तरिकाले आगो ओकलिरहेका छन्,
म गगन थापाको विषयमा अहिले एकछिनमा आउँछु। एउटा मलाई शङ्काको सुविधा दिनुहोस् तपाईँले। यो तपाईँको एमाले होइन, तपाईँ एमालेमा आबद्ध हुनुहुन्छ, एमाले पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन सत्ता गठबन्धन छ लगायतका पार्टीहरूको होइन, त्यो भएको कारणले तपाईँले रवि लामिछानेको गुणगान गाउनु भएको हो कि भन्ने मलाई चाहिँ शङ्काको सुविधा दिनुहुन्छ।
होइन, त्यसलाई म पूर्णतया अस्वीकार चाहिँ गर्दिनँ, तर अन्तिम सत्य त्यो पनि होइन। कुरा के मात्रै हो भने जब रविजीले एउटा प्रतिबद्धता व्यक्त गरेर आउनुभएको छ, उहाँको मुद्दाको विषयमा मैले बोल्न मिल्दैन, किनभने त्यो अदालतको विचाराधीन मुद्दा हो। जेठ 3 गतेदेखि त्यसको हियरिङ सुनवाई हुन्छ। जस्तो राजधानीको कुरा भयो, नागरिकताका कुराहरू अथवा सहकारीका कुरा, यी भनेको हामी आफै अदालत पल्टिएर फैसला सुनाउने मिडियाको ट्रायल एन्ड एररको बाटोमा जानु हुँदैन, नम्बर 1। नम्बर 2, जहाँसम्म रवि लामिछानेजी नयाँ तरिकाले आइरहनु भएको छ, पिपुलले उहाँलाई विश्वास गरे, 6 महिना 7 महिनाको अन्तरालमा उहाँलाई फेरि निर्वाचित गराउँछन् भने जनताभन्दा ठुलो पावरफुल भगवान यो लोकतन्त्रमा कोही पनि हुन सक्दैन। त्यो तथ्यलाई पनि हामीले हृदयङ्गम गर्नु पर्यो। अर्को, रवि लामिछानेजीले केही गर्न खोजिरहँदा उहाँभन्दा धेरै कुख्याति कमाएका, धेरै सडान्ध, धेरै विकृत, धेरै सामन्ती चिन्तनका विदेशी दलालहरूले अहिले जसरी चलखेल गरिरहेका छन्, यो कुरा मलाई पाच्य भएन। त्यस कारणले गर्दाखेरि ठिक छ, तपाईँले भने जस्तो बेनिफिट अफ डाउट सहित रविजीलाई काम गर्ने मौका दिउँ न भन्ने मेरो भनाइ हो।
रवि लामिछानेको गृहमन्त्री अहिले होइन, गृहमन्त्री हुनुहुन्छ, उहाँको गृहमन्त्री पद उहाँले कतिको चाहिँ आफ्नो साख जोगाएर राख्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ मेहनत गरिरहनु भएको छ, उहाँ हिस्ट्री बुझेको मान्छे हो, इतिहास चेत भएको मान्छे हो, उहाँलाई के गर्नुपर्छ भन्ने कुरामा पनि महारत छ। गगन थापाले हिजो भाषण गरे जस्तो अहिले छट्टुहरू आए भन्नुभएको छ, अनि उहाँ चाहिँ के कागभन्दा कोइली बाटो, कोइलीभन्दा फलाना बाटो भने जस्तो हो त गगन थापाजी। त्यसकारण रवि लामिछानेज्यूले हिजोको बाटोलाई अलिकति कोर्स करेक्सनको ढङ्गले अगाडि लगिरहनु भएको छ र उहाँले केही गर्न चाहिरहनु भएको छ। एउटा कुरा तपाईँलाई थाहा छ, nothing is impossible in politics. अर्को कुरो पनि तपाईँले याद गर्नुभएको छ, everything is possible in love and war as well politics. William सेक्सपियरलाई मैले कोट गरेँ। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, आज देशमा जुन विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, अनियमितता छ, दुराचार छ, पापाचार छ, के यसको वाहक संवाहक रवि लामिछानेजी हो त? एकै रातमा उत्पन्न भएका चिजहरू हुन् त? यदि उहाँले गल्ती गर्नुभयो भने भगवान रूपी न्यायाधीश रूपी जनताले उहाँलाई मिल्काउनेछन्, फ्याँक्नेछन्। यदि उहाँ सही बाटोमा हिँड्नु भने उहाँलाई पुरस्कृत गर्नेछन्। उहाँले यो देशमा म केही गर्छु भन्नुभएको छ, अब जनताले उहाँलाई प्रधानमन्त्री नै बनाउन चाहन्छन् भने, तपाईँलाई बनाउन चाहन्छन्, मलाई नै प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छन् भने जनताभन्दा सर्वशक्तिमान निकाय त अरू केही पनि छैन होला। त्यसकारण जनताको अदालतबाट अनुमोदित भएको मुद्दालाई अस्वीकार गर्ने हामी कोही होइन, हामीले एक्सेप्ट गर्नुपर्छ।
तपाईँ एमाले प्रवेश गर्नुभयो होइन, अहिले एमालेको नेता हुनुहुन्छ, एमाले नै रोजेर तपाईँ किन एमाले प्रवेश गर्नुभयो, यसको मुख्य औचित्य के छ त्यसमा?
पहिलो कुरो त मेरो ऐतिहासिक पृष्ठभूमि माओवादी आन्दोलनसँग जोडिन्छ, तर माओवादी आफै नेकपा एमालेको मूलधारमा समाहित भएर नेकपा बनायो, त्यसपछि हामी नेकपामा थियौँ। अब नेकपा भनेको अहिले नेकपा एमालेमा रूपान्तरित भएको छ भन्ने बित्तिकै स्वाभाविक रूपमा म नेकपा एमाले हुनु अस्वाभाविक होइन। र बादलजी जस्तो रामबहादुर थापा बादल उहाँहरू लगायतको धेरै ठुलो पङ्क्ति नेकपा एमालेमा छ र नेकपा एमाले हुनुको अर्थ कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान भूभागको रूपमा नक्सा पास गर्ने श्रेय पनि नेकपा एमालेलाई नै जान्छ।
नेकपा एमाले जसले जनताको खाना नाना छानाको निम्ति भगीरथ प्रयत्न गरेको छ, इतिहासमा योगदान गरेको छ, त्यस कारणले गर्दाखेरि मैले नेकपा एमाले चुज गरेको हुँ र म त्यसमा सन्तुष्ट छु।
भनेको मुख्य चाहिँ तपाईँको नेपालको भूभाग कालापानी लिपुलेखलाई चाहिँ नक्सामा समेटेको हिसाबले त्यसलाई चाहिँ तपाईँ मुख्य एउटा केन्द्र ठानेर तपाईँ एमाले प्रवेश गर्नुभएको हो।
यस, अफकोर्स त्यो पनि एउटा महत्त्वपूर्ण कारण हो।
अफकोर्स तपाईँ केपी ओलीलाई कसरी चित्रण गर्नुहुन्छ?
उहाँ भनेको नेपालको इतिहासमा पछिल्लो समय राष्ट्रियताको लागि दृढ र चट्टानी अडान लिँदाखेरि पटक पटक सत्ताबाट गलत्याइएको र वञ्चित गरेको एक दह्रो खरो व्यक्तित्व हो। राजनीतिक कर्मी हो, अनुभवी हुनुहुन्छ। उहाँलाई बाहिरबाट हेर्दा जति कठोर र कडा देखिन्छ, भित्र त्यत्तिकै नरम पनि हुनुहुन्छ। धेरै सुझबुझ भएको सुल्झिएको देशभक्त नेता हुनुहुन्छ, हाडे ओखर जस्तो।
तर मान्छेहरूले भन्छन् नि केपी ओली गफ मात्रै गर्छ, काम चाहिँ गर्दैन, गफ गरे अनुसार कुरा गरे अनुसारको कामहरू आउटपुट केही पनि छैन भनेर मान्छेले आरोप लगाउँछन् नि, यसमा तपाईँको भनाइ के छ?
होइन, गफ शिरोमणिहरू अरू नै छन्। उहाँले त कमसेकम कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको नक्सामा समावेश गर्नुभयो।
तर नक्सामा मात्रै त्यो सीमित छ।
ट्रान्स
तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ सबै इन्डियन आर्मीहरू, इन्डियन पुलिसहरू सबै त्यहाँ चाहिँ सीमामा बसिरहेछन्।
हो, त्यो दायित्व कसको?
हाम्रो जस्तो भूभाग, हाम्रो भूभाग जस्तो भइरहेको छैन नि।
सुन्नुहोस्, अस्ति नालापानी भन्ने फिल्म उतारे, अनि त्यसपछि काँडेतार उतारियो। देशभक्तिपूर्ण मुभीलाई जनताले मन पराएर माया गरेर न्याय गर्नुपर्ने ठाउँमा त्यो माथि घोर अन्याय हुन गयो। यसको मतलब हाम्रो राष्ट्रियताको जग कमजोर हो? पहिला प्रश्न हामी आफैसँग गरौँ। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने हिजो लाल पूर्जा पनि थिएन देशको, केही पनि थिएन, कमसेकम आज लाल पूर्जा हातमा आयो। उहाँले कति अवधि शासन गर्नुभयो र? त्यसको लागि त पर्याप्त होमवर्क गरेर 10-5 वर्ष सत्तामा बस्नुपर्ने आवश्यकता हुन्छ। उहाँले आफ्नो कार्यकालको अन्तिम अवधिमा नक्सा पास गर्नुभयो। यो सरकारले त्यो नयाँ बिजनेसको रूपमा त्यो कार्यभार वहन गरेको छैन, किनभने पुष्पकमल दाहाल प्रचण्डज्यू डराउनुहुन्छ भारतीय संस्थापन पक्षसँग। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने नेकपा एमाले राष्ट्रियताको मुद्दालाई इन्कर्पोरेट गरेको छ र यो गतिलो कुरा हो। काङ्ग्रेस आज लकिरको फकिर भएर कुनै गन्तव्यविहीन यात्री जस्तो छटपटाइरहेको तपाईँले देखिरहनु भएको छ। काङ्ग्रेस यही गतिमा अगाडि बढ्ने हो भने यसले छिटोभन्दा छिटो कोमिङताङ जस्तो हुने
प्रचण्डले काङ्ग्रेसलाई, प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई बलिको बोका बनाएको हो।
होइन। अब काङ्ग्रेसले आफ्नो राजनीतिक परिपक्वता गुमाइसकेपछि जसरी माधवीले आफ्नो तालमा बाँदर नचाउँछ, जसरी भालुले डमरुको तालमा डमडम गरेर भालु नचाउँछ, त्यसै गरी नचाउँछन्। अब प्रचण्डसँग त्यो खुबी होला। हिजो गिरिजाप्रसाद कोइराला जस्तै उनी पनि सत्ता खेल खेल्न सिपालु छन्। अब नेपाली काङ्ग्रेसले जब नेकपा एमालेलाई ठहरै पार्छु भन्ने एउटा सैतानी कसम खायो, नेपाली काङ्ग्रेसले जब बाटो बिरायो, त्यो ठाउँमा नेकपा एमाले नयाँ तरिकाले राजनीतिक समीकरण अगाडि बढाउनु होला, अन्यथा भन्न मिल्दैन। कतिपयले यसलाई चाइनिज कमाल भनेर पनि भनेको मैले सुने, यद्यपि यो कुरा सत्य होइन। देश जनता विकास समृद्धिको पक्षमा जब नेकपा एमाले अगाडि बढिरहेको छ भने नेपाललाई नयाँ ढङ्गले कायाकल्प गर्नुपर्छ भन्ने एजेन्डाको आधारमा हामी देशभक्तहरू राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा दरखर रूपमा अगाडि बढेका छौँ भने हामीले स्वाभाविक रूपमा मन मिल्ने, विचार मिल्ने शक्तिहरूसँग हातेमालो गर्छौँ।
अरू पार्टीभन्दा एमाले किन भिन्न छ? के एमाले चाहिँ दुधले नुहाएको पार्टी हो जस्तो लाग्छ तपाईँलाई?
होइन, दुधले नुहाएको त यहाँ मान्छे नै भेट्न मुस्किल छ, पार्टी भेट्न पनि मुस्किल छ, मैले कन्फेसन्स गर्नुपर्छ, तर अरूभन्दा फार बेटर। जस्तो राष्ट्रियताको मामिलामा मैले भनिहालेँ, नेकपा एमाले यदि भारतसँग तोम शरणम गरेको भए, घुँडा टेकेको भए, जम्ला हात जोडेको भए, गिडगिडाएको भए, धुपधुवार गरेको भए उसलाई सत्ताका मिठा मिठा फलहरू चास्नीमा प्राप्त हुन्थे। तर ती सब कुराहरू त्यागेर नेकपा एमाले अगाडि बढ्ने दृढ सङ्कल्प गर्दाखेरि ऊ घाटा बिहोर्न पुग्यो। र वास्तवमा भन्ने हो भने हामी कम्फर्ट जोनमा छैनौँ अहिले।
मान्छेहरूले शङ्का गरिरहेछन् पुन्य गौतम चाहिँ अहिले रवि लामिछाने पक्षमा बोलिरहेको हिसाबले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पुन्य गौतम पनि आबद्ध हुँदैछ भनेर मान्छेले शङ्का पनि गरिरहेछन्, यसमा के हो?
होइन, शङ्का गर्नेलाई लङ्का जलाउन दिनुहोस्। अब रास्वपा पनि यही देशमा जन्मिएको पार्टी हो, त्यस कारणले गर्दाखेरि कसैलाई छोइ छिटो गर्नु हुँदैन भन्ने मान्यता मेरो हो। जब मैले राष्ट्रियताको मामिलामा श्री 5 पृथ्वीनारायण शाहका योगदानहरू विशिष्ट र अमूल्य थिए भन्छु, जब मैले राजा महेन्द्रको मुक्त कण्ठले राष्ट्रियताको मामिलामा तारिफ गर्छु, म राजावादी भइदिइहाल्छु त। जब मैले जनजीविकाको सवालमा फलानाले केही गरिरहेको छ भन्छु, म फलाना नै हुन्छु त। त्यस कारणले गर्दाखेरि यो हिसाबले हेर्दाखेरि म अहिले नेकपा एमालेमा छु, खुसी छु। अब भोलिको कुरा भोलि कसले देखेको छ र? नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा नआउला भन्न सकिँदैन।
गगन थापा चाहिँ संसदमा रवि लामिछानेको विरुद्धमा निकै कुर्लिरहनु भएको छ होइन? तपाईँ पनि गगन थापाको विरुद्धमा मिडियातिर बोलिरहनु भएको छ, मैले देखेको थिएँ है। रवि लामिछानेको विरुद्धमा बोल्नु चाहिँ कसरी लिनु भएको छ त्यसलाई?
गगन थापा भनेको अहिले ऱ्याम्पमा कुनै समयमा हिँडेकी सुपर मोडलले अहिले जसरी असान्दर्भिक हुनु परेको छ, सधैँभरि त्यो उनको रूपको जलसा जादु चल्दैन। यौवन निक्रिएकी नायिका वा मोडल जस्तो, असान्दर्भिक पात्र जस्तो, कुनै समयको पृथ्वीको सबभन्दा ठुलो जीव डाइनोसर थियो, तर आज डाइनोसरको अस्तित्व लोप भएको छ। नेपालमा कुनै समय सबभन्दा ठुलो र शक्तिशाली प्रभावशाली पार्टी कुनै थियो भने त्यो प्रजा परिषद थियो। श्री टङ्कप्रसाद आचार्यज्यू स्वनामधन्य राष्ट्रवादी दिग्गज नेताले नेतृत्व गरेको। आज त्यो पार्टी शिला खोज्दा पनि समाजमा फेला पार्नुहुन्न, जबकि यो कलियुग हो जहाँ असल पार्टीहरू टिक्न सकेनन् भन्ने गुनासो पनि जनताको छ। त्यसै गरी चीनमा प्रतिक्रियावादी साम्राज्यवादी दक्षिणपन्थी नीति अपनाउँदा च्याङ काइसेकले नेतृत्व गरेको कोमिङताङ भन्ने पार्टी आज विलोप भएर गएको छ। त्यसै गरी एडोल्फ हिटलरले नेतृत्व गरेको नाजी पार्टीले कुनै समय जर्मन कब्जा गरेको थियो, आज कहाँ गयो? अनि बेनिटो मुसोलिनीको पनि पार्टी पावरफुल थियो, फासीवादी पार्टी, त्यो पार्टीको पनि अस्तित्व विलोप भएको छ। त्यसैले गगन थापाजीले इतिहास पढ्नुपर्छ, राम्रो बुझ्नुपर्छ। उहाँले अरूतिर अन्त चैतमा जन्त भने जस्तो यो बेमौसमी बाजा बजाएर वाक्क दिक्क पारेर एक हिसाबले भन्दा नेपालको ध्वनि प्रदूषणमा उहाँको कुख्यात योगदान रहेको छ। आज गगन थापाले यो स्वरहरू मचाइरहँदा के गगन थापा योभन्दा अगाडि कुम्भकर्ण निन्द्रा सुत्नु भएको थियो? एक वर्ष अगाडि जतिखेर रवि लामिछानेजी डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर भइरहनु भएको थियो, त्यतिखेर
रवि लामिछाने सहकारी ठगी प्रकरणमा उनी जुन मुछिएका छन् नि, यसमा उनको सहभागिता छ कि छैन, तपाईँलाई के लाग्छ त्यसमा?
होइन, त्यो त अदालतले फैसला दिने कुरा हो, यसमा म किन सुन गाडौँ? जस्तो सूर्यदर्शन सहकारीको विषयमा होइन, गगन थापाले जसरी संसदमा अहिले बुलन्द आवाज गरिरहनु भएको छ, उहाँले एकदमै आफ्नो आगो ओकलिरहनु भएको छ।
होइन, तपाईँको आफ्नो विचार।
गगन थापाले यो विषय एक वर्ष अगाडि थाहा थिएन, उहाँको दोहोरो नागरिकताको विषयमा उहाँले अहिले सवाल जवाफ गरिरहनु भएको छ, जवाफ खोज्नु भएको छ। अब के गगन थापामाथि प्रश्नहरू खनिएका छैनन्, तेर्सिएका छैनन्? गगन थापाजी, निकट अतीतकै कुरा तपाईँलाई सम्झाउँछु। तपाईँ भन्दै हुनुहुन्थ्यो Millennium Challenge Corporation Indo Pacific स्ट्राटेजीसँग सालनाल जोडिएको छैन। आज एसपिपीदेखि एमसिसीसम्म अगाडि बढिरहँदा प्रष्ट भएको छ कि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अमेरिकाको सैन्य सुरक्षा रणनीति इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ भन्ने कुरो वेल अन्डरस्टुड छन् सबै बौद्धिकहरू, जनताले बुझिसकेका छन्। नम्बर 1, मलाई धैर्यता गरेर सुन्नुहोस् एकछिन। नम्बर 2, गगन थापाले केही समय अगाडि स्वास्थ्य मन्त्रालय चलाउनु भयो। त्यतिखेर स्वास्थ्य सामग्री घोटाला कसरी भयो, कसरी अरबौंको कमिसनको खेल चल्यो भन्ने कुरो अहिले पनि त्यतिखेरका अनलाइन न्युज पोर्टलहरूमा छ्यापछ्याप्ती छन्, छरपष्ट छन्। र अर्को कुरो मैले तपाईँलाई भन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा डाक्टर राजकुमार रौनियार नियुक्त हुँदाखेरि पछि उनलाई अख्तियारमा मुद्दा लाग्यो। उनले के बयान दिएका छन् भने वास्तवमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त हुँदा 14 करोडको ठेकी कोसेलीको कारोबार गर्नु पर्यो, ब्रिफकेसको धन्दा गर्नु पर्यो। त्यतिखेर स्वास्थ्य मन्त्री को थियो? बुढा नीलकण्ठमा आग लागि भएको हो कि होइन? बुढा नीलकण्ठ दुर्वासा बनेको हो कि होइन त्यतिखेर? जबकि तपाईँलाई थाहा छ बुढा नीलकण्ठ भने भगवानको नाम होइन, बुढा नीलकण्ठ निवासको कुरा मैले तपाईँलाई गरिरहेको छु। यो स्वास्थ्य मन्त्रीले त एक्लै यत्रो खोकाएर पेटी पचायो भन्ने कुरा आयो। आज पनि जब गगन थापाले संसदमा भाषण गरिरहनुहुन्छ, बाहिर उहाँले स्पिच डेलिभर गर्नुहुन्छ, यस्तो लाग्छ कि उहाँको मुखबाट मान्छेको आवाज होइन, म्या म्या भ्या भ्या आएको जस्तो लाग्छ, बाख्राहरू कराएको अनुभूति हुन्छ। अर्का 6 फुट अग्लो एकजना लम्बु चिल्लो र नव करोडपति एकजना सांसद हुनुहुन्छ। उहाँले बोलेपछि मान्छेले हातको महँगो घडी हेर्न थाल्छन्। नेपाली काङ्ग्रेसका अर्का सांसद छन्। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस गगन थापाहरू यो देश लुटिरहँदा, सीमा मिचिरहँदा, हजारौँ हेक्टर जमिन विदेशीले कब्जा गर्दा, यो देशको राष्ट्रियता असुरक्षित हुँदा तपाईँहरूको ओठमा सुपर ग्लु लागेको थियो। आज रवि लामिछाने विरुद्ध आगो ओकल्नुको अर्थ के हो? यसको जवाफ पनि हामीले खोजिरहेका छौँ। त्यसकारण गगन थापा दुधले धोएका मान्छे होइनन्। अनि कृषि अनुसन्धान केन्द्र प्याक्टबाट लिएको अनुदान नक्कली कृषक बनेर उनले दुरुपयोग गरेको हो कि होइन?
जस्तो उनी किसान पनि थिएनन्, कसरी उनले बाख्रा पालनको अनुमति पाए? त्यो पैसा कहाँ गयो? गगन थापा 58 59 60 61 62 63 सालसम्म खटरो बाइकमा हिँड्नुहुन्थ्यो, ट्युसन सेन्टर चलाउनुहुन्थ्यो। आज उहाँसँग अपार धन कहाँबाट थुप्रियो? गाडी घोडा महल वैभव, यो शान शौकत, 30 जना कर्मचारी उहाँले पाल्ने हैसियत कसरी बनाउनु भयो? त्यस कारणले गर्दाखेरि गगन थापाजी, तपाईँले सुशासनको ट्युसन यदि रवि लामिछानेजीलाई पढाउन चाहनुहुन्छ भने पहिला मसँग कोचिङ लिनुहोस्।
पुण्य सर, अब थोरै तपाईँको व्यक्तिगत जीवनतिर लागौँ, अथवा तपाईँले मिडियातिर पनि भनिरहनुहुन्थ्यो है, अथवा बोलिरहनुहुन्छ, तपाईँ एकदमै बौद्धिक पनि कुरा गर्नुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ, जहाँसम्म तार्किक पनि कुरा गर्नुहुन्छ होइन, जे कुरामा पनि एकदमै तर्कमा कुरा गर्नुहुन्छ। तर तपाईँलाई मान्छेले आरोप लगाउँछन् कि मान्छेले के भन्छन् भने पुन्य गौतम हावा, पुन्य गौतम चाहिँ तथ्यमा आधारित रहेर तथ्यमा टेकेर बोल्दैन, सानसानो कुरामा जे जे कुरामा पनि जे पाए त्यही बोल्दै हिँड्छ भनेर मान्छेले आरोप लगाउँछन्। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
ल मेरी भाषा झन् मेरो त विशेष त्यही तथ्यमा टेकेर सत्यको अन्वेषण गर्ने, फ्याक्ट फाइन्डिङ गर्ने छ। तैपनि तपाईँले मलाई पहिचान गर्नुभएको छ। तपाईँ जतिको साथी बाहिरी होहल्लाबाट, स्याल भुइँयाबाट, गोएबल्स दुष्प्रचारबाट प्रभावित हुनु भएन। गोएबल्सको सूचना मन्त्री थियो एक कुख्यात, हिटलरको सूचना मन्त्री एक कुख्यात व्यक्ति थियो जसको नाम गोएबल्स थियो, जसको एउटा मान्यता के थियो भने झुटो कुरालाई यदि तपाईँ 100चोटि दोहोऱ्याउनुहुन्छ भने त्यो साँचो जस्तो सुनिन्छ। आज मैले जन्मजात जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खाइनँ भनेर हजारौँ लाखौँचोटि भनिसकेँ, तर पनि यो समाजका कुख्यात मान्छेले मलाई नक्कली जँड्याहा बनाइदिए। तपाईँ समाजको यो खालको सोसियल मिडियाको भल्गर कमेन्टको पछाडि हिँड्नुहुन्छ भने साध्यै छैन। दोस्रो कुरो भनेको हामीले गर्ने सवाल जवाफ सबै हावामा आधारित छ, किनभने हावा अदृश्य छ, आवाज पनि यदि श्वास प्रश्वास हुँदैन भने आउँदैन, होइन? तेस्रो कुरो भनेको मलाई अरू केही आरोपै लगाउन सकिँदैन। मेरो कुनै त्यस्तो केटीकाण्ड छैन, मैले काहीँ घपलाबाजी गरेको छैन, भ्रष्टाचार गरेको छैन, अनियमितता गरेको छैन, लुटेको छैन, पिटेको छैन, कुटेको छैन, कसैलाई मैले राष्ट्रियताप्रति द्वेष भावना राखेको छैन, देशद्रोह गरेको छैन, राष्ट्रवादी हुँ। अब मलाई अरूले के भन्छन् भन्ने कुरामा त्यति सरोकार छैन। मैले सबै प्रश्नको जवाफ भगवान्लाई दिनुपर्छ। मेरा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, अस्ति भर्खर पनि राखेका छु।
पुण्य गौतम एक दिन गृहमन्त्री प्रधानमन्त्रीसम्म पुग्ने सामर्थ्य छ पुण्य गौतममा?
भगवान्को आशीर्वाद लागोस्। तपाईँले पनि भगवान्लाई भाकेरै यदि यो कुरा भन्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि बन्नुहोस्, तपाईँ सञ्चार मन्त्री नै बन्नुहोस्, योग्यता क्षमता भएका व्यक्ति त्यहाँ पुग्नुपर्छ। तर म त्यस्तो पद ताकेर हिँड्दिनँ। एउटा कुरो म हेर्नुहोस्, मैले एउटा घोषणा गरेको छु, जुन दिन म सांसद मन्त्री वा तपाईँले भने जस्तो आशीर्वाद आएर प्रधानमन्त्री नै भइछु भने, किनभने जनताको छोरो नहुने भन्ने कुरै छैन। मैले संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छु भनेको छैन, वर्ल्ड ब्याङ्कको प्रमुख हुन्छु भनेको छैन, मैले जति नोबल पुरस्कार पाउँछु भनेको छैन। मान्छे भएपछि त्यो पनि पाउन सक्छ, त्यो पनि हुनसक्छ, तर त्यति ठुलो कुरो त ताकेको छैन नि। मैले अब मङ्गल ग्रहमा बस्ती बसाल्छु पनि भनेको छैन। यही नेपाली जनता हुने कुनै पनि पदमा पुग्न सक्छ एउटा नेपाली भन्ने हिसाबले यदि तपाईँले आशीर्वाद दिनुभएको हो भने भगवान्ले तथास्तु भनौँ। म 100% तलब भत्ता गरिब जनतालाई दान गर्छु, मेरो पहिलो प्रतिबद्धता। हिजो मात्रै मैले जन्मदिन मनाइरहँदा एकजना क्यान्सर पीडितलाई 10,000 रुपियाँ आदरणीय पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूहरूलाई साक्षी राखेर दिएँ। अस्ति भर्खर मैले 2 लाख रुपियाँ केही समय यता मेरो दाई जब बित्नुभयो, दाईको यादमा, दाईको स्मृतिमा 2 लाख दान गरेको भिडियो पनि मैले आजभन्दा 15-20 दिन अगाडि टिकटकमा हालेको छु, सामाजिक सञ्जालमा छ। भन्नासाथ मान्छेले के कल्पना गरून् भने गगन थापाजी तपाईँ 2064 सालदेखि सांसद हुनुहुन्छ, तपाईँले गरिब दुखी रोगी असहायहरूको लागि कहाँ दान गर्नुभयो, जबकि तपाईँले अहिलेसम्म लाखौँ लाख रुपियाँ संसदको कोषबाट लिनुभएको छ, सांसद कोषबाट। र अब व्यक्तिगत रूपमा पद ताकेर हिँड्नु ठुलो कुरो होइन। व्यक्तिगत रूपमा जो जे पनि हुनसक्छ नेपालमा। 6 महिना अगाडिसम्म पार्टीको अस्तित्व थिएन, 6 महिना पछाडि पार्टी गएर रवि लामिछानेजी डेपुटी प्राइम मिनिस्टर भइसक्नुभयो, प्रधानमन्त्रीको सपना देखिरहनु भएको छ भने व्यक्तिगत रूपमा एभ्रिथिङ is possible भन्ने पनि हुन्छ। अब तपाईँलाई भनिदिइहालेँ, तपाईँले एउटा प्रश्न मलाई कसो गर्नु भएन, तपाईँलाई त मान्छेले जडाया भन्छन् नि, जाँड खान्छन् नि भनेर, किनभने मेरो हकमा सबभन्दा बढी आउने नेगेटिभ कमेन्ट त्यही हो। अब यो दुनियाँ कति हचुवामा चल्छ होइन, मेरो मसँग सङ्गत गरेर हेरे हुन्छ, मेरा निकट मान्छेसँग बुझे हुन्छ। मैले के घोषणा गरेको छु भने यदि कसैले फेरि मदिरा नखाँदैमा म महान सन्त महन्त दिव्य पुरुष भएँ भन्न खोजे होइन। यदि कसैले मैले एक प्याला मदिरा एक चुस्की रक्सी मात्रै खाएको भेट्नुहुन्छ भने मेरो सारा सम्पत्ति रजिस्ट्रेसन पास तपाईँको नाममा गर्नेछु। त्यति मात्रै होइन, साथमा भैँसी किन्दा पाडो उपहार भने जस्तो मेरो घरमा भएको दुईवटा कोठामा खचिखचाउ भएको 10,000 किताब तपाईँकै नाममा गरिदिन्छु।
अब यो इलाम उपनिर्वाचन हुँदैछ इलाममा है, त्यसमा तपाईँको पार्टीको तर्फबाट सुभाष नेमाङका छोरा सुहान नेमाङ उम्मेदवार भएर गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उम्मेदवार हुनुहुन्छ होइन, एमालेको पनि अब उहाँ एउटा हिसाबले हेभीवेट नै भन्दा पनि भयो होइन, किनकि सुभाष नेमाङको छोरा अलिकति चर्चित नै हुनुहुन्छ।
हजुर,
अब त्यसलाई कसरी लिनु भएको छ? के उहाँले जित्ने सम्भावना, सुहान नेमाङले जित्ने सम्भावना कतिको देख्नुहुन्छ, के छ यसमा?
होइन, हो, हामीले जितिसक्यौँ, जितको माला लगाइदिए हुन्छ, अबिर घसे हुन्छ भन्ने अहङ्कार घमण्ड गर्नु हुँदैन हामीले। तपाईँलाई भनिहालौँ, त्यही घमण्डले गर्दा काठमाडौँ महानगरपालिकामा केशव स्थापितजीलाई डुबायो। मैले त्यो बेलामा पनि भनेको थिएँ, यदि हामीले जितिसक्यौँ भन्छौँ भने चुनावमा किन जानु त, आफैले आफैलाई विजयी घोषणा गरेर वरमाला पहिरिए भएन भनेर भनेको थिएँ। यद्यपि वरमाला भने चाहिँ अलि अर्को अर्थमा हुन्छ, तर मैले मेटाफोरिक रूपमा तपाईँलाई भनेँ। अब टफ कम्पिटिसन हुन्छ कि सामान्य प्रतिस्पर्धा हुन्छ कि त्यो त समयले बताउला, तर प्रतिस्पर्धा त स्वाभाविक रूपमा हुन्छ, किनभने काङ्ग्रेसले पनि आफ्नो तयारी गरेको होला र नेकपा एमाले पनि सुहाङजीलाई दिँदा केही चुनौतीहरूलाई देखेको छ, त्यसलाई पार लगाउनु पर्ला। अब पहिचानवादीहरूको तर्फबाट एउटा उम्मेदवार आउनुभयो होला, रासोपाले पनि कसैलाई उठाउला, रास्वपा पनि उदयमान पार्टी हो, उसलाई कम आँक्नु हुँदैन। मलाई त यस्तो लाग्दैछ कि मूल प्रतिस्पर्धा
मूल प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीसँग हुने जस्तो देख्नु भएको छ।
नेकपा एमालेको हुन्छ कि जस्तो लाग्छ। अब काङ्ग्रेसलाई पनि यसको मतलब कम आँक्नु भएन।
अब हाम्रो एउटा सेगमेन्ट छ हु is the best. तपाईँले म दुईजनाको नाम भन्छु, दुईजनामा तपाईँले एकजना रोज्नुपर्ने हुन्छ, तपाईँलाई को ठिक लाग्छ?
हुन्छ, हस्,
पत्रकार अपिल त्रिपाठी चिन्नुहुन्छ?
चिन्छु।
अपिल त्रिपाठी र ऋषि धमलामा एकजना रोज्नु पर्यो भने को रोज्नुहुन्छ? पत्रकारिता क्षेत्र यो
सङ्घर्षको हिसाबले ऋषि धमला, क्षमता र प्रस्तुतिको हिसाबले अपिल।
होइन भनेको एकजना मात्रै रोज्नुहोस्, जस्तो यो मान्छे ठिक छ अथवा यो ठिक छ भने अपिल त्रिपाठी रोज्नुहुन्छ।
अपिल
ओके, राजेश हमाल र भुवन केसीमा दुईजनामा एकजना रोज्नु पर्यो भने?
दुवै इतिहास हो। भुवन केसीज्यू सदाबहार नायक हुनुहुन्छ, महानायक राजेश हमाल।
रेखा थापा र करिश्मा मानन्धरमा?
करिश्मा मानन्धर नायिकामा हुनुपर्ने फुल प्याकेज करिश्मा मानन्धर छ।
बालेन शाह र हर्का साम्पाङमा को रोज्नुहुन्छ?
अब यो मुटु र कलेजोमा कल्ला रोज्ने भने जस्तै भयो होइन।
एकजना रोज्नु पर्यो भने?
यसमा यो प्रश्नबाट म भाग्छु।
गगन थापा र रवि लामिछानेमा एकजना रोज्नु पर्यो भने?
रवि लामिछाने,
ज्ञानेन्द्र साई र रवि लामिछानेमा?
रवि लामिछाने।
रवि लामिछाने। ज्ञानेन्द्र साईले पनि अहिले रवि लामिछानेको विरोध पनि गरिरहेछन् होइन, र उनले यो नेपाललाई हिन्दू धर्म बनाउनुपर्छ अथवा धार्मिक रूपमा पनि।
होइन, उहाँ राजनीतिमा कखरा सिक्दै हुनुहुन्छ। रवि लामिछानेजी धेरै अगाडि बढिसक्नुभयो।
ओके पुण्य सर, तपाईँलाई अहिलेसम्मको विश्वमा हुन्छ नि इतिहास, विश्व इतिहासमा सबभन्दा मनपर्ने नेता, सबभन्दा आदर्शको नेता को लाग्छ?
मलाई Abraham Lincoln, Lenin, Mao, Fidel Castro, Deng Xiaoping, Chou Enlai, Lee Kuan Yew आदि इत्यादि मनपर्छ।
नेपालको इतिहासमा सबभन्दा मनपर्ने नेता, सबभन्दा राम्रो अथवा यसले चाहिँ राम्रो कार्य सम्पादन गर्यो, उहाँले राम्रो कार्य सम्पादन गर्नुभयो भन्ने को लाग्छ तपाईँलाई
राजा नै भए पनि राष्ट्रिय एकीकरणकर्ता श्री 5 पृथ्वीनारायण शाह, राष्ट्रियताको जग हाल्ने राजा महेन्द्र, बीपी कोइराला, जननेता मदन भण्डारी, पुष्पलाल, उहाँहरू मलाई मनपर्छ दिवंगत नेताहरूमध्ये अथवा शासकहरूमध्ये।
जीवित नेताहरूमध्ये?
अब जीवितमा भन्ने हो भने अहिले केपी शर्मा ओलीज्यू मनपर्छ,
किनकि त्यो तपाईँको धर्म हो, त्यो तपाईँको धर्म हो।
रविजी पनि मनपर्छ अहिले। होइन, मेरो धर्म पनि हो, उहाँले राष्ट्रियताको अडान लिनुभएको छ। रवि लामिछानेजी पनि मनपर्छ।
अनि सबभन्दा मनपर्ने नायक, चलचित्रको नायक को मनपर्छ?
महानायक राजेश हमाल र भुवन केसी, शिवश्रेष्ठ एकजना मात्रै हुँदैन यसमा, यो अप्सन लेस हुन्छ, तिनैजना मनपर्छ।
होइन, एकजना मात्रै। पल्सा, प्रदीप खड्का मा को रोज्नुहुन्छ?
पल्सा गरी नकोट्याउँ।
सन्दीप लामिछानेको केसलाई कसरी लिनु भएको छ?
Sandeep Lamichhane world class cricketer, आइपिएलमा तहल्का मचाएको नेपालको लेजेन्डरी क्रिकेटर, उहाँमाथि अदालतबाट न्याय हुनुपर्छ।
उहाँ फेरि खेल जगतमा खेल क्षेत्रमा फेरि फर्किनुपर्छ।
खेलमा फर्किने मौका पाउनुपर्छ।
उहाँको खेल हेर्नुहुन्थ्यो तपाईँले?
हेर्छु।
हेर्नुहुन्थ्यो? कसरी लिनुहुन्थ्यो उहाँको प्रतिभालाई कसरी?
अद्वितीय, असाधारण, एक्स्ट्राअर्डिनरी, धेरै टप अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर। मलाई यस्तो लाग्छ कि सन्दीप लामिछानेको पतनको पछाडि यदि पतन हुन्छ भने सबभन्दा खुसी भारत हुनेछ, किनभने भारतका क्रिकेटरलाई असुरक्षित बनाउने क्षमता एज अ क्रिकेट क्याप्टेन उहाँको छ र उहाँको नेतृत्वमा नेपालले वर्ल्ड कप ट्रफी चुम्न खोजिरहेको थियो।
ओके पुण्य सर, यो तपाईँलाई भकारी कम्पनीको तर्फबाट एउटा केसरी ओइल उपहार छ। यसको काम चाहिँ के हो भने हात खुट्टा दुखेको, हाड जोर्नी दुखेको, ढाड कम्मर दुखेको चाहिँ ठाउँमा लगायो भने एकदमै यसले रिलिफ गर्छ।
हजुर।
एकदमै राम्रो प्रोडक्ट छ है। तपाईँलाई चाहिँ यो भकारी कम्पनीको तर्फबाट उपहार छ, स्वीकार्नु होला।
ओहो अमरजी, तपाईँ फेरि ठ्याक्कै यस्तो राइट टाइममा आइपुग्नुभयो। मलाई यो हात खुट्टा कट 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 खाने बेला बेलामा दुख्ने गर्छ यो झरी बादलमा। पहिला द्वन्द्वकालमा यातना पाएको थिएँ, मलाई त यो सञ्जीवनी बुटी जस्तै हुने भयो। र भकारी
तपाईँ पनि लगाउनु होला, मैले पनि लगाएको छु, एकदमै राम्रो छ, राम्रो नतिजा दिन्छ यसले चाहिँ।
कम्पनीको यो केसरी ओइल रहेछ, भकारीको प्रडक्सन हो।
हो।
मैले स्वीकार गरेर तपाईँहरू पनि यो भकारीको प्रडक्सनलाई युज गर्नुहोस् है साथीहरू।
हस् पुण्य सर, यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you Amarji, तपाईँ र तपाईँको इन्टायर टिम, क्यामराम्यान साथीहरू, एडिटर साथीहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद र हार्दिक मङ्गलमय शुभकामना। Thank you.
हस् हजुर दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आजको हाम्रो यस तेस्रो श्रृङ्खलामा अतिथिका रूपमा हुनुहुन्थ्यो पुन्य गौतम। हामीले उहाँसँग विविध विषयमा, विभिन्न विषयमा कुराकानी गऱ्यौँ। उहाँको व्यक्तिगत विचार, उहाँको राजनीतिक जीवन र राजनीतिक अहिलेको समसामयिक घटनाको बारेमा विविध विषयमा, गहन विषयमा गम्भीरताका साथ हामीले कुराकानी गऱ्यौँ। तपाईँले हामीलाई सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। र हामीलाई आजको यस कार्यक्रमलाई सहयोग गरेको छ, स्पोन्सर गरेको छ भकारी कम्पनीले। यस भकारी कम्पनी एउटा ई-कमर्स प्लेटफर्म हो। योबाट यसको वेबसाइटमा गएर तपाईँले यसमा विभिन्न किसिमका प्रोडक्टहरू खरिद गर्न सक्नुहुनेछ र यसबाट आफ्नो लाभ तपाईँले उठाउन सक्नुहुनेछ। र यस हाम्रो युट्युब च्यानल र फेसबुक पेजलाई तपाईँले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि तपाईँले सब्सक्राइब गर्नुभयो भने हामीले बनाएको भिडियोहरू, हाम्रो कार्यक्रमहरू तपाईँको नोटिफिकेसनमा आउनेछ र तपाईँले भिडियो डाइरेक्ट हेर्न पाउनुहुनेछ, हाम्रो सामग्रीहरू हेर्न पाउनुहुनेछ। आजको लागि यति नै। हामी अर्को कार्यक्रममा यस्तै अतिथिका साथमा उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता अमर मजाकोटी लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।